रानीपोखरी स्थित बालगोपाल मन्दिरको पिल्लर बनाउने क्रममा रड र सिमेन्टको प्रयोग गरे पश्चात व्यापक विरोध भयो। आगामी कार्तिकसम्म सम्पन्न गर्ने गरी महानगरपालिकाले तीनवटा निर्माण कम्पनीहरूसँग सम्झौता गरेको थियो। तर निर्माणको क्रममा सम्पदा पुनर्निर्माणको आधारभूत मापदण्ड समेत पूरा नगरेको भन्दै पिल्लर भत्काउन पुरातत्व विभागले निर्देशन दियो। यद्यपि निर्देशन अनुसार काम पुनः सुचारू भएको छ।
रानी पोखरीको पुनर्निर्माणको कार्य अब सुरु भइसकेको र सुरु हुने सवालमा केही टेक्निकल डिफेक्टहरू भएको हुनाले त्यसलाई कामहरू रोकिएको र त्यो डिफेक्टहरू सच्याउँदै कामहरू चाहिँ अब पुनः सुचारू रूपमा अगाडि बढाउने भन्ने चाहिँ सहमति भइसकेको छ।
विभागले बहुवर्षीय योजना अनुसार सम्पदाहरूको पुनर्निर्माण सुरु गरेको छ। मास, चुन, चाकु, गहत लगायतका सामग्रीहरूको प्रयोग र मौलिक पहिचानमा आधारित पुरानै स्वरूपमा हुने विभागको दावी छ। स्रोत साधन र शिल्पको अभाव नरहेको भन्दै विभागले सम्पूर्ण सामग्रीहरूको व्यवस्थापनमा जुटेको दावी गरेको छ। सम्पदाको पुनर्निर्माणमा एक रत्ती पनि तलमाथि नहुने बताउँदै शङ्का नगर्न विभागले आग्रह गरेको छ।
मासदेखि लिएर चाकुदेखि लिएर त्यस्ता वस्तुहरू, गहतदेखि लिएर विभिन्न कुराहरू पहिला खास गरी यो राणाकालमा व्यापक रूपमा प्रयोग भएको देखिन्छ पेस्ट बनाउनको लागि, खास गरी जोडाइको लागि। तर पछिल्लो समयमा विशेष गरी यो सुर्की चुन नै सम्पदाहरूको जोडाइको लागि, खास गरी इँटाबाट बनेका मठ मन्दिर पाटी पौवाहरूमा जोडाइको लागि खास गरी सुर्की चुन नै प्रयोग भएको देखिन्छ। तसर्थ हामीहरूले अब पुनर्निर्माण गर्ने सवालमा पनि तिनै परम्परागत सामग्रीलाई नै प्रयोग गर्दै चाहिँ पुनर्निर्माणका कार्यहरू अगाडि बढाउँछ।
सम्पदाहरूको पुनर्निर्माणमा ढिलाइ भइरहेको भन्दै शिल्प, शैली र प्रयोग हुने सामग्रीबारे युनेस्कोले चासो देखाउँदै आएको छ। स्वयम्भू, रातो मच्छिन्द्रनाथ लगायतका केही सम्पदाहरूको पुनर्निर्माण सुरु भइसकेको र केही मुलुकहरूसँग वार्ता र सम्झौता भइरहेको विभागले जनाएको छ।